बजेट म पहिला यसरी लेखिदिन्छु, त्यसपछि यसको परिभाषा लेखाइदिन्छु। बजेट शब्द जुन छ नि, त्यसो भए बजेट शब्दलाई दुईटा शब्द सम्झिनु, तपाईँको दिमागमा त्यो बसिहाल्छ। पहिलो कुरा हो आय। यसले के कुरा गर्छ भने आयको कुरा गर्छ, आम्दानी। आय भनेको त बुझिहाल्नुहुन्छ नि, आम्दानी भनेको सरकारले कहाँबाट कति पैसा आर्जन गर्न सक्छ भने त्यसलाई आय भन्छौँ। त्यसो भए आयको बारेमा र खर्चलाई भन्छ व्यय। के हो? व्यय। त्यसो भए बजेटको भनेको के हो? एउटा आय हो र अर्को व्यय हो। यो दुईटाको अनुमानलाई के भन्छ? बजेट भनेर भन्छ। त्यसो भए तपाईँलाई कसैले सोधिहाल्यो बजेट के हो भन्छ भने केही पनि नसोचिकन तपाईँले सिम्पल शब्दमा के भन्नु पर्यो भने बजेट भनेको अरू केही पनि होइन, बजेट भनेको आय र व्ययको अनुमान हो। अब तपाईँलाई कसैले भन्छ आय के हो त आय भनेको के भयो? आम्दानी हो। व्यय भनेको के हो? खर्च हो। त्यसकारणले सरकारले आफूले कुन कुन स्रोतबाट कति कति रकम आम्दानी गर्छ त्यो र कुन कुन शीर्षकमा कति कति पैसा खर्च गर्छ भने यसरी आम्दानी र खर्चको अनुमान गर्छ भने त्यसलाई नै के भन्छ? बजेट भनेर भन्छ। त्यसो भए त्यसलाई ल अब दोस्रो कुरा के भन्छ भने बजेट भनेको आम्दानी छ नि, आम्दानीलाई राजस्व पनि भन्छ हैन, त्यो बुझ्नुहुन्छ? त्यसो भए आम्दानी शब्दलाई भनिदिनु भयो राजस्व भनिदिनु, ठिक छ। अनुदान भनिदिनुस्। सरकारले आम्दानी कहाँ कहाँबाट गर्छ त? राजस्व सङ्कलन गरेर गर्छ, अनुदान प्राप्त गरेर गर्छ, ऋण प्राप्त गरेर गर्छ, ठिक छ। यही तिनवटा स्रोतबाट सरकारले के गर्छ? आम्दानी गर्छ। त्यसो भए सरकारले कति रकम राजस्व प्राप्त गर्छ, कति रकम अनुदान प्राप्त गर्छ, कति रकम ऋणबाट प्राप्त गर्छ र हैन कुन कुन शीर्षकमा के कति खर्च गर्छ, के कति खर्च गर्छ भन्ने अनुमान नै के हो त? बजेट हो। त्यस कारणले ल त्यसो भए अब अर्को कुरा के भन्छ भने यो बजेट भनेको के हो भने पोलिटिसियनले, सरकारले जनतासँग के गर्छ? बाचा गर्छ हैन। त्यसो भए सार्वजनिक काम गर्नको लागि, जनताको काम गर्नको लागि, सार्वजनिक सेवा र कार्यको लागि तयार गरिएको वित्तीय विवरण हो, वित्तीय विवरण। त्यसो भए यो के हो? कुन कुन सेवा गरिन्छ, के कस्ता कार्यहरू गरिन्छ भने त्यसको लागि एउटा अनुमानित विवरण तयार गर्छ भने त्यसलाई नै के भन्छ? बजेट भनेर भन्छ। त्यसका अर्को कुरा के हुन्छ भने जनताको माग र आवश्यकता, पूरा गर्ने साधनको रूपमा रहन्छ। साधन नै के हो? बजेट। जनताले के के मागहरू राख्छन् र उनीहरूको आवश्यकताहरू के के छन्? विद्यालय आवश्यकता हुन सक्छ भने विद्यालय बनाइदिने, सडक आवश्यकता हो भने सडक बनाइदिने, रोजगारी सिर्जना आवश्यकता हुन सक्छ, माग हुन सक्छ भने रोजगारी सिर्जना गरिदिने। जनताले के माग छ, उनीहरूको आवश्यकताहरू के के छन् भन्ने कुराहरूलाई पुरा गर्नको लागि जुन साधन छ त्यसलाई नै के भन्छ? बजेट भनेर। अर्को कुरा भन्न सकिन्छ राजनीतिक प्रतिबद्धता पुरा गर्ने साधन नै के हो? बजेट हो। चुनाव भन्दा अगाडि नेताहरूले के गर्छन् त? जनतासँग केही बाचाहरू गरेका हुन्छन्, केही प्रतिबद्धताहरू गरेका हुन्छन्, केही आश्वासन दिएका हुन्छन् हैन। त्यसो भए ती बाचा पुरा गर्नका लागि, ती प्रतिबद्धता पुरा गर्नका लागि, ती आश्वासनहरू पुरा गर्नको लागि के बनाउँछ? बजेट बनाउँछ। तपाईँको गाउँमा कुनै नेताले भोट माग्न आउँदा के भनौँ भने यो गाउँमा पुल धेरै छ भनौँ न, जरुरी छ भने म चुनाव जितेपछि पुल बनाइदिन्छु भन्छ। त्यसो भए त्यो पुल बनाउनको लागि के बनाउनु पर्यो? उसले बजेटमा त्यो कुरा राख्नु पर्यो। त्यस कारणले यो के हो त? राजनीतिक प्रतिबद्धता, राजनीतिक बाचा, राजनीतिक आश्वासनहरू पुरा गर्नको लागि प्रतिबद्धता गर्ने एउटा साधन के हो त? बजेट हो भनेर भन्यो। त्यस कारणले यसलाई अर्को भन्छ, यो भनेको आर्थिक र सामाजिक विकासको साधन। आर्थिक विकास गर्नको लागि, सामाजिक विकास गर्नको लागि जुन एउटा साधन छ त्यसलाई नै हामीले के भन्छौँ? बजेट भनेर भन्छौँ। र त्यसपछि बजेट इक्वल टु तिनवटा शब्द आउँछ। एउटा शब्द आउँछ तपाईँको आर्थिक ऐन प्लस विनियोजन ऐन प्लस ऋण उठाउने ऐन। यो तिनवटा ऐन बराबर एउटा शब्द हुन्छ, त्यो भनेको के हो? बजेट। त्यसो भए बजेटलाई हामीले जसरी पनि परिभाषित गर्न सक्छौँ, जसरी पनि त्यसलाई एक्सप्रेस गर्न सक्छौँ। बजेट भनेको के हो? आय र व्ययको अनुमान हो, यसरी पनि भन्न सकियो। बजेट भनेको सरकारले कानुन बमोजिम प्राप्त गर्ने राजस्व, अनुदान र ऋण र त्यसलाई खर्च गर्नको लागि गरेको अनुमानित विवरण नै के हो? बजेट। अर्को भन्न सकिन्छ, सरकारले निश्चित समयावधिमा के कस्ता सार्वजनिक सेवा र कार्यहरू गर्छ त्यसको लागि तयार गरिएको वित्तीय विवरण नै के हो त? बजेट हो। अर्को भन्न सकिन्छ, आम जनताहरूको माग र आवश्यकता परिपूर्ति गर्नका लागि राज्यले सङ्कलन गर्ने राजस्व, र खर्च गर्ने रकमहरूको विवरण, अनुमानित विवरण नै के हो त? बजेट। राजनीतिक प्रतिबद्धताहरू पूरा गर्ने साधन नै के हो? बजेट हो। आर्थिक तथा सामाजिक विकासको लागि एक महत्त्वपूर्ण वित्तीय साधनको रूपमा के रहेको हुन्छ? बजेट रहेको हुन्छ। र यो बजेट भनेको आर्थिक ऐन, विनियोजन ऐन र ऋण उठाउने ऐनहरूको समग्र शब्दलाई नै के भन्छ? बजेट भनेर भन्छ। त्यसो भए बजेट भनेको जे लेख्नु सबैको मतलब बजेट हुन्छ। ल,